हिल्टन होटल जलेको कारण के? शेरबहादुरको लगानी 25 अरबमा किने होइन? त्यो समाचार थिएन भने हिल्टनमा आगो लाग्थ्यो महेशजी। अर्को भने कहिले हो कहिले हो कहिले हो कहिलेको पछि लागिँदैन, अहिलेको पछि लाग्ने हो। त्यसकारण यो सरकारसँग आश गर्नुपर्छ, गर्छु र नगरी हुँदैन। आस्थालाई थाती नै राख्नुपर्छ, आश यही सरकारसँग गर्नुपर्छ। यथार्थ र सत्य यही हो भन्ने हामीलाई लाग्छ। 10 लाख जनताले त प्रचण्डलाई कारवाही गरे आउनु अहिले घन्टीमा चाप हानेर यस्ता मुलेका पछि लागेर भविष्य बिगार्नुदेखि सिवाय काहीँ केही पनि छैन। बरु गरी खानेलाई गरी खान दिउँ भनेर घन्टीमा भोट हाले होइन। पार्टीबाट निकाल्दैन के गर्छ, छोडेर हिँडेलाई निकाल्दा के हुन्छ?
कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब बालेन शाह प्रधानमन्त्री बन्ने चर्चाका बीचमा हिजो एउटा तस्बिर सार्वजनिक भयो जहाँ राजसभा सभापति रवि लामिछाने, बालेन्द्र शाह, स्वर्णिम वाग्ले, डिपी अर्याल सहितको तस्बिर थियो र फागुन 21 गते चुनाव सम्पन्न भइसकेपछि झन्डै 2/3 सिटेको रासोपाले नयाँ सरकार गठनबारे छलफल सुरु गरेको देखिन्छ, जहाँ को कोलाई मन्त्री बनाउने र मन्त्रालयको सङ्ख्या 15 देखि 18 सम्ममा सीमित गर्ने र मन्त्रीमा पनि जस्तो शिशिर खनाल परराष्ट्र मन्त्री, गृहमा डिपी अर्याल, त्यसैगरी अर्थमन्त्रीमा स्वर्णिम वाग्लेको नाम चर्चामा छ र अन्य मन्त्रालयमा पनि अब सोभिता गौतम, राजुनाथ पाण्डे, सस्मित पोखरेल लगायतलाई मन्त्री बनाउने विषयमा छलफल भएको छ भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
एउटा स्वाभाविक कुरा नै हो र अहिले रासोपाबाट निर्वाचित व्यक्तिहरूले मन्त्रीमण्डल सम्हाल्न पर्दा यी व्यक्तिहरूको नाम अनुचित नाम लिएको छ भन्नु पर्दैन।
हजुर
यद्यपि यो रासोपाले आफूले बनाउने मन्त्रीमण्डल हो, तर मन्त्रीमण्डल बन्दै गर्दा हामीले ती व्यक्तिहरूको नाम सुन्दै गर्दाखेरि उनीहरूलाई सरकारमा क्याबिनेटमा लगिन्छ भने पछाडि सरकारमा भएका व्यक्तिहरू अब कस्तो ल्याएको भन्नु त परेन नि, होइन?
हजुर, जो जो नाम चर्चामा छन् तिनीहरू गयो भने चाहिँ
त्योभन्दा नि उत्तम ठिकै छ। त्यो यी नामहरूलाई हामीले अन्यथा लिइराख्नु पर्दैन, किनभने अब बाहिरबाट यो ऊ भनेर हामीले समाजबाट छान्ने कुरो भएन। समाजबाट छानिने कुरा भएदेखि योभन्दा नि बरु फलानु व्यक्ति लिएर गइदिउँ न भन्न पाइन्थ्यो। समाजमा बाहिर परेका व्यक्तिहरू छन् होइन, रासोपामा नगए पनि तपाईँको राजनैतिक रूपमा मन्त्रालयलाई प्रभावकारी रूपमा दिन सक्ने छन्। त्यो छन् भने भएर तिनीहरूलाई त हामीले लिन पाएनौँ, किनभने संवैधानिक व्यवस्था अन्तर्गत निर्वाचित प्रतिनिधि हुनुपर्छ। निर्वाचित प्रतिनिधिमा यिनको नाम नलिए कसको लिने? यसलाई धेरै उ गर्नुपर्ने। र एउटा सबैभन्दा खुसीको कुरो के हो भनेदेखि तपाईँ हामीले सन्तोषजनक शब्द भनेको यो हो, जहाँ हामी 15 सदस्य क्याबिनेटभन्दा ठुलो बनाउँदैनौँ।
हो।
एक महिना सरकार छ, भाग पुर्याउनु पर्ने छैन, काम गर्न पर्ने छ, काम गर्नलाई भिड किन जम्मा गर्नु छ होइन? अब अहिले आएका सभासदहरू, राजसभाका सभासदहरू जो 182 जना छन्, जसमध्ये झन्डै सयौँजना त तेस्रा हुन पनि धौधौ भएका मान्छे हुन् नि त। आस्था उनीहरूको निर्वाचनमा जाँदै गर्दा होमिँदै गर्दा टिकट लियो, अब पार्टीको टिकट त लिया हो जान्छौँ भनेर भन्दै थिए। जित्ने आस्था धेरैसँग थिएन नि। आशै नभएको मान्छेले त सभासद त भइसक्यो। यसलाई उपलब्धिको रूपमा मान्ने हो भनेदेखि थप मासतिरको त चान्सेस छ, तर माथिको आश नगर्ने हो भनेदेखि निराश हुनु परेन, किनभने उपलब्धि आयो नि त। कतिपयलाई चुनाव जितिन्छ भन्ने नै थिएन होइन, यत्रो परिणाम आउँछ भन्ने कसैलाई थाहा नै थिएन। घगडान व्यक्तिहरूसँग लडिरहेका थिए जम्मै। हिजोको इतिहास हेरेर तत्कालीन अवस्थामा यथास्थितिमा बसेर व्याख्या विश्लेषण गर्ने हो भने त चुनावमा त यी सबका सब जित्छन् भनेर कसरी भन्न सकिन्थ्यो? महेश बस्नेतसँग राजीव, गगन थापासँग अमरेश, ओलीसँग बालेन, होइन?
हो।
कन्फर्म जित्छ, ग्यारेन्टी छ बालेनले ओली हराउँछ। बरु बालेनले ओली हराउँछन् भन्ने कुरामा त्यो सङ्केत थियो। किन थियो भनेदेखि ओलीलाई प्याकअप गरिसकेको थियो झापा क्षेत्र नम्बर 5 मा प्याक गरिसकेका थिए नि त होइन।
हो।
त्यसपछि गएर त्यो अगाडि नै अग्रिम जानकारीको लागि त्यसलाई एकदम प्रोबाबिलिटी 60-70% प्रोबाबिलिटी बालेनको निर्वाचित हुने सम्भाव्यता बढी भयो भन्न सकिन्थ्यो व्याख्या गर्दा। तर गगनसँग अमरेशले जितेरै आउँछन् भन्ने ग्यारेन्टी गर्न सकिँदैन थियो होइन। त्यहाँ काठमाडौँमा 15 सिट जित्छ त्यो परिकल्पनै गरेका थिएन। मादलले रोहितलाई भक्तपुरमा हराउन सकिन्छ भन्ने कुराको हामीले विगत हेरेर त्यो उच्चारण गर्ने ठाउँ नै ल्याए पनि होइन, कहिले गरे पनि होइन, उच्चारणै गरे होइन नि त त्यो। भने त्यो अवस्थामा अब जस्तो भक्तपुरबाट जित्ने सभासदले देशभरि कसैले आश नगरेका ठाउँमा उसले भक्तपुरबाट मादलबाट जित्या सांसदले त्यो नै सबैभन्दा ठुलो एचिभ हो नि। भने यी कुराहरूलाई हामीले यसलाई नै ती रासोपाका सभासदहरूले यो यहाँसम्मको उपलब्धि हाम्रो उत्कृष्ट उपलब्धि हो। अब हामीलाई केही गर्ने अपर्च्युनिटी छ, हामीले पर्फर्मेन्स देखाउनुपर्छ, गुमनाम हुनु हुँदैन र हामीले जनताका काम गर्नुपर्छ भनेर त्यो एक अर्काभित्र देखिने गरी बदनाम नहुने गरी काम गरिदियो भनेदेखि त त्यो हुनु भनेकै तपाईँ हामीलाई लागि त धेरै राम्रो हो नि त, कल्याण हो नि त।
तर बालेन शाहले गर्लान् भन्ने आश चर्चा परिचर्चा पनि छ त। बालेन शाहले अब 12 चैत्रमा नवनिर्वाचित सांसदहरूले शपथ खाने, त्यसै दिन राजसभाको केन्द्रीय समिति बैठक बसेर बालेन शाहलाई संसदीय दलको नेता बनाउने र दलको नेता चुनिएपछि बालेन शाहले चैत्र 13मा प्रधानमन्त्रीको शपथ लिने भन्ने कुरा आइरहेको छ।
एकदम यो त अब तपाईँको 12 गते शपथ खाइसके पछाडि शपथ ग्रहण समारोह सकिएपछि संसद दलको नेता र त्यहाँ सर्वसम्मत संसद दलको नेता छान्ने त हो नि त्यहाँ होइन।
राजसभाको बैठक बसेर, केन्द्रीय समितिको बैठक बसेर।
अब त्यो छान्ने हो, त्यसपछि गएर संसद दलको नेता छानिसके पछाडि प्रवक्ता रह्यो होला अर्को, सहप्रवक्ता, सचेतक, दुई तिनवटा पोस्ट हुन्छ होला। त्यो दिन त्यही दिन डिसिजन गर्दै नै हुन्छ, त्यो बोर्डले पास गराए नै हुन्छ, नभए नि त्यो सब त्यो पार्टीले नियुक्ति गर्ने चिज हो। त्यसमा ठुलो ऊ रहेन, अधिवेशन जस्तो कहाँबाट को क्षेत्रीय समिति कुन भन्नु पर्दैन क्यारे। त्यो भएको हुनाले अब संसद दलको नेता चुन्न भ्याइन्छ होइन, जम्मा 182 जनाले नै मत हाल्ने हो, सर्वसम्मत भयो भने त ताली पड्काउने हो। ताली पड्काउनलाई एकजनाले प्रस्ताव राख्ने, अर्कोले समर्थन गर्ने, बोर्डले ताली पड्काउने बित्तिकै संसदीय दलको नेता निर्वाचित भयो भन्न पाइहाल्यो। त्यसको संसदीय दलको निर्वाचित हुने बित्तिकै प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेता संसदीय दलको नेता भयो भन्ने बित्तिकै राष्ट्रपतिले तत्काल प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। यसलाई ए बट वेटिङ काहीँ केही पनि हुँदैन हेर्नुहोस्। भने पछाडि यदि अब सांसद दलको नेता चुनिँदै गर्दा निर्वाचन सम्पन्न भइसक्दाखेरि प्रधानमन्त्रीको पद प्राप्त भइसकेको अवस्था हो यो होइन, र नियुक्ति गरिहाल्नुपर्छ। अब शपथ ग्रहणको लागि चाहिँ फेरि अब शपथ को को बसेर गर्ने, के गर्ने, पूर्व मन्त्रीहरू यताउति प्रधानमन्त्रीहरू बस्ने हुन्छ, त्यो समारोहलाई एउटा टाइम तोक्ने भने 13 गते राख्नु स्वाभाविक हो।
बालेन शाहप्रति कतिको आश छ बोधराजजी तपाईँलाई?
आश चाहिँ गर्नुपर्छ है फेरि, एकदम एकदम आस्था नगरी हुँदै हुँदैन होइन। आश नगर्ने होइन कि हामीले खबरदारीपूर्वक यो सरकारलाई सफल बनाउनुपर्छ। किन सफल बनाउनुपर्छ भने तपाईँ म हामी भनेको आम जनताहरू भनेको चाहिँ तपाईँको बेनिफिट लिने होइन, राज्यले राम्रो गर्यो भने त्यसको उपभोक्ता हो नि त हामी, देशले विकास गर्यो भने उपभोक्ता हौँ। र जुन सरकार अहिले स्थिर रूपमा स्थायी सरकार 5 वर्षको लागि जनताबाट म्यान्डेट प्राप्त सरकार छ, यो सरकार कसैले ढाल्देला, पल्टाइदेला, कोल्टाइदेला भन्ने छैन होइन। नभएको बेलामा यो सरकार कोल्ट्याउन नि सकेन, पल्टाउन नि कसैले सक्दैन र यो सरकारले काम पनि गरेन भनेदेखि त तपाईँ हाम्रो त हरिबिजोग हुन्छ। अब यो देशमा राम्रो काम गर्छु भने ल मैले आफैले आश गरेँ र प्रधानमन्त्री मै बन्नुपर्छ, राम्रा काम जति मैले गर्नुपर्छ भने मैले त्यसो भन्न नपाउने होइन, पाएँ, तर मैले भने र म गर्न पनि सक्छु भने पनि मलाई त अब 5 वर्ष त कुर्नु पर्यो। 5 वर्ष पछाडि मैले चाहे अनुसार होइन, मान्छेले अहिले त्यो रासोपालाई सपोर्ट गरे जे गरेर त्यसै गरी मत हालिदिनु पर्यो, त्यसपछि न मैले काम गर्न पाउने हो। र मैले काम गरेर त्यसको प्रतिफल आउँदाखेरि त कति वर्ष लाग्छ? 12 वर्ष लाग्छ। अब 12 वर्ष कुर्ने कि मेरो राम्रो मैले राम्रो गर्छु भनेर आम जनताले 12 वर्ष कुर्ने कि यही सरकारले गरिदिएदेखि त 2 वर्षमा पाइन्छ। 10 वर्ष अगाडि देश विकास भएको देख्नलाई पाइन्छ भने योसँग आश गरे र यसले गर्दे हामीले अब 2 वर्षमै प्रतिफल पाउँछौँ। अब मैले गर्छु भन्यो भनेदेखि 12 वर्ष लाग्छ।
अर्थात् मदेखि बाहेक अरू मसँगै यो सरकारभन्दा बाहेक अर्कासँग आश गर्ने हो भनेदेखि त त्यसको लागि त हामीलाई सुख पाउने दिन 7 देखि 10 वर्ष लाग्छ। 10 वर्ष किन कुर्ने, यसैले राम्रो गरोस् न, 2 वर्ष हुन्छ त। 5 वर्ष बढी त यो देश विकसित देशमा उपभोक्ता मैले बढी गर्नु पाउँछु नि त। त्यसकारण हामीले आश चाहिँ यसैमा गर्नुपर्छ होइन। यो लडोस्, यो बिग्रियोस्, यो सिद्धियोस् भन्ने कसले थाहा छ?
13 चैतमा
जसलाई पदमा जाने आश छ, यो बिग्रिए मात्रै जान पाउँथे भन्ने कुराको विकल्पमा छ, त्यसले आश गर्ने हो। यो बिग्रे नि भत्के नि जान पाउने होइन मैले। त्यसकारण अर्को आउने सरकारले होइन, यो सरकारले छिटो गर्नुपर्छ मलाई। यो भने तुरुन्तै हो, अर्को भने कहिले हो कहिले हो कहिले हो कहिलेको पछि लागिँदैन, अहिलेको पछि लाग्ने हो। त्यसकारण यो सरकारसँग आश गर्नुपर्छ, गर्छु र नगरी हुँदैन। खबरदार, यसले नगरेदेखि फेरि हामीलाई ढिला हुन्छ, ढिला गर्नु तैँले पाउँदैन, यसैलाई गर्ने हो खबरदारी
भनेपछि 13 चैतमा बन्ने बालेन सरकारप्रति आश चाहिँ जनताहरूको पनि छ, बोधराजजीको पनि छ।
गर्नै पर्छ। आश नभएको जनताले पनि आश गर्नुपर्छ। कुनै जनता अहिले काङ्ग्रेस एमालेमा छ भने र यसपालि रासपाले होइन केही गरौँ न त हेरौँ भनेर जनताले दिए, यिनीहरूसँग जनमत बाँकी नै छ भने पनि जनआस्था, मत त छैन, जनमत त सिद्धियो, जनआस्था बाँकी नै छ भने पनि त्यो आस्थालाई थाती नै राख्नुपर्छ, आश यही सरकारसँग गर्नुपर्छ, काङ्ग्रेस एमालेका कार्यकर्ताले नै। किनभने चाँडो उपलब्धि त यहीँबाट छ त, छिटो हुने उपाय यही हो नि, सर्टकट अवे नै यही छ त। यसले राम्रो गरिदिए। अब भोलिपल्ट सुन्नुहोस् है, जस्तो हिजो सुनिल शर्माले केही भन्दै गरेका सुनेको थिएँ, यो सरकारसँग होइन हुनु र नहुनुमा मलाई अर्थ छैन, बेल पाकेर हर्षण विस्मात मेरो लागि भनेको चाहिँ, तर मेरो लागि त केही पनि छैन, म त काङ्ग्रेस हो, त्यसमाथि पनि चुनाव हारेको होइन, हराएको यही छ, यिनीहरूले हो, घन्टीले हराएको हो, आश छैन। तर यो सरकारले नेपाली जनताले यहीँ पढ्ने व्यवस्था मिलाइदियो भने, नेपाली जनताले खर्च गरेर यहीँ पढ्न पर्ने व्यवस्था मिलाइदियो भने 2 सिफ्ट गरेर पनि पढाउँछु। बिजनेसमा कमाइ त छ नि त मेरो, एजुकेसनमा देशबाट पैसा बाहिर जाँदैन, यता नभए त्यता हुन्छ नि त। हरेक व्यक्तिलाई यो देश लयमा हिँडिदियो भने, लयमा गइदियो भने त काङ्ग्रेस एमाले भएर मन्त्री खानुभन्दा, जस्तो स्काउट खड्का एउटा नाम लियौँ हामीले होइन, नेपाली काङ्ग्रेसको स्काउट खड्का यद्यपि ऊ जेल जान तयार छ होइन, त्यो व्यक्ति यदि सरकार र चुनावमा टिकट नै पाएन, चुनाव नै जितेन, तर ऊ व्यवसायी हो नि यो देशको, हाइड्रो व्यवसायी होइन। यो देशमा ऊर्जामा विकास हुँदै गयो, हाइड्रोमा उसले टेन्डर पार्दै गयो अथवा हाइड्रोका अरू दुईवटा लगानी गर्न पायो भनेदेखि त उसको रेट अफ रिटर्न बढ्ला नि त, बिजनेसमा त माथि जाला नि, जाँदैन। दुर्गा प्रसाई विरोधी मान्छे हुन्। बिएनसी कलेजले लाई बाध्यात्मक रूपमा हिजो कति 40 जना दिएको छ होइन, 40 जना होइन 80 जना पढाउने इजाजत भयो भनेदेखि त स्वतः दुगुना हुन्छ त बिएनसी। दुर्गा प्रसाईलाई के क्षति हुन्छ होइन? हिजोको सरकारले जोसँग सँगै बसेर घुस खाएर, ऋण खाएको पैसा लिएर आएर घुस उनीहरूले खाइदिएर सम्वर्धन नदिएर ब्याज बैङ्कको तिरेर बस्नु पर्यो दुर्गा प्रसाईलाई। संस्थाले अबको 10 देखि 15 वर्षमा आफ्नो लगानी जम्मै उठाएर नाफामा जान्छ भन्ने दिन 5 वर्ष अगाडि नै आयो भने हिजो 10 वर्ष खेर गएका दिनहरूभन्दा यो 5 वर्ष अगाडि नै मेरो चाहिँ लोन क्लियर हुन्छ है बैङ्कको, अथवा मेरो बिजनेसको त्यो इन्भेस्टमेन्ट रिटर्न भइसक्छ है, म कहाँ लोन क्लियर हुनु परेन, लगानी रिटर्न आयो भने पनि त भइहाल्यो नि भनेर त्यो लगानी रिटर्न आउँछ भनेदेखि दुर्गा प्रसाईलाई क्षति भएन नि त होइन। पर्सनल्ली म सत्तामा पुग्छु भन्ने आशा त्यसमा त कोठाराघात होला, तर राज्य निर्माणबाट भएको र त्यसको उपलब्धिमा त अब त्यो त कसैलाई दुविधा दुई मत छैन। काङ्ग्रेस एमालेका सम्पूर्ण सदस्यहरूले जसले भोट हाले, अहिले 17 लाखले काङ्ग्रेसलाई भोट हालेको छ, नेपाली काङ्ग्रेसलाई। यो सरकारले देशलाई एउटा सिस्टम एप्रोचमा चलाइदिइहाल्यो भने, विधि र पद्धतिमा चलाइदियो भनेदेखि त त्यो विधि र पद्धति अन्तर्गत रहेर कमाउनलाई 17 लाख काङ्ग्रेसमध्ये होइन, त्यो 1-2 हजारलाई पो 2,000 3,000 मान्छेलाई 2-3 हजारलाई पो तपाईँको सार्वजनिक पद हासिल हुन्थ्यो होला, पदीय जिम्मेवारी सहितको तलब आउँथ्यो होला। तर दुःख गरेर कमाउनलाई त 16,79,000लाई नै फाइदा छ त। 16,97,000ले त गरिखाने ठाउँ भेटाएनन्, त्यो ठुलो उपलब्धि हो त त्यो। भने पछाडि यो सरकारसँग बिल्कुल सबैभन्दा बढी आश गर्नुपर्छ र खबरदारी पनि सँगसँगै गर्नुपर्छ। गोल्डेन वाग्लेलाई विशेष मेरो चासो हुन्छ
हजुर, अर्थमन्त्रीमा उहाँको नाम।
अर्थमन्त्रीमा, किनभने मलाई अर्थ मन्त्रालयमा तिम्रा जुनसुकै खाले भिजन लिएर देशको विदेशको पढेको होइन काम गरेको जम्मै अनुभव छ। जबसम्म तिम्रा अनुभवका कारणले सो अनुभव यो देशको जनतासँग इम्प्लिमेन्ट हुने गरी, आम जनताले पहुँचमा पुग्ने गरी तिम्रो बजेट आउँदैन, तिम्रो नीति तथा कार्यक्रम आउँदैन र जनताले त्यसबाट रिटर्न लिन पाउँदैन भने त्यस्ता कार्यक्रम ल्याउने भनेदेखि बेतुकी हामीलाई चाहिँदैन। तलब खाने मन्त्री चाहिए होइन, नमस्कार गर्ने मन्त्री चाहिए होइन, सभासद हामीसँग कम भए होइन, होइन सभासद भइसकेका मान्छेको इज्जत गर्नुपर्छ भन्नलाई हामीले सभासद नदेखेका होइन। यहाँ भ्रष्टाचार गर्ने पनि सभासद छन्, तस्करी गर्ने पनि सभासद छन्, सार्वजनिक जग्गा लुटेर खाने पनि सभासद छन्, सांसदै भएर सार्वजनिक सम्पत्ति लुटेर खाएका त हुन् नि, जनताको घुस खाने पनि छन्। जनताका साना साना कामहरूलाई कानुनी रूपले अडचन लिएर आएर काम गर्न नसकेर विदेशिनु पर्ने बाध्यता पनि बनाएका छन्। यी सबै कुराहरू यथास्थितिमा रहन्छ भने चाहिँदैन, हुनुसँग मतलब भएन हामीलाई। तर उनीहरूको एउटा एउटा डिसिजनले आम पब्लिकले सरक्क त्यसको उपभोग गर्न पायो भने त्यो त धेरै ठुलो हुन्छ। हो, त्यो खाले कार्यक्रम लिएर आउँ, त्यो खाले कार्यक्रम लिएर आउँ भनेर चाहिँ हामीले जनतालाई छुने कार्यक्रम भन्छौँ। जस्तो मोबाइल र इन्टरनेटको व्यवस्था कसले गर्यो? नीति आयो सरकारको कि हामी यो प्रविधिमा लिएर गएर हामीले वायरलेस मोबाइलको कन्सेप्ट आयो, विश्व बजारले बनायो, त्यसलाई हाम्रो देशभित्र भित्र्याउने, त्यो टेक्नोलोजी भित्र्याउने नीति आयो।
प्रविधिमा।
त्यो नीति त सरकारले त त्यति नीति मात्र ल्याएन हो, त्यो नीति लिइदिए पछाडि हाम्रा टेलिकमहरूले होइन अथवा प्राइभेट सेक्टरहरूले नेपालमा मोबाइलको बिजनेस गर्छु भनेर आए। उनीहरूले बिजनेस गरे, पैसा त कमाए, सँगसँगै हाम्रा हात हातमा मोबाइल पनि त लिएर आए नि त, ल्याइदिएनन् र। यो त हाम्रो उपलब्धि भयो नि त। अहिले यो मोबाइल भएको हुनाले हामी सबै परिवार र विश्वभरि रहेका छरिएर रहेका हाम्रा परिवार र हाम्रा साथीभाइहरूसँग हामी टाढा त छैनौँ नि त, उही मिनटमा गफ गरिराख्न पाएका छौँ, के छ कस्तो छ वस्तुस्थिति बुझिराख्न पाएका छौँ।
हो।
त्यो भएको हुनाले हामीले त्योसँग आश गर्नुपर्छ। यद्यपि चुनौती सबैभन्दा भीषण छ, हामीसँग भीषण चुनौती छ भनेको झन्डै झन्डै हाम्रो एक तिहाई भूभाग, राज्यको एक तिहाई भूभाग हाम्रो मध्यपूर्वमा पर्छ। हेर्नुहोस्, भौगोलिक भूभाग होइन, राज्यको भूभाग मध्यपूर्वमा छ। मध्यपूर्व तनावग्रस्त छ होइन, र हामी लगभग लगभग 90% आयातमा निर्भर छौँ। हामीले आफ्नो आफ्नो त्याग्दै अर्का ल्याउँदै खाँदै गर्ने बानी परिसकेको छ हामीलाई। 90% आयातमा निर्भर छौँ, जसले गर्दाखेरि अहिले आयातको मेरुदण्ड पेट्रोलियम पदार्थ, ऊर्जा पनि मध्यपूर्व हो। मध्यपूर्वको ऊर्जामा पनि गम्भीर सङ्कट परेको छ र मध्यपूर्वमा रहेका हाम्रो एक तिहाई भूभाग, त्यो भूभागमा अहिले सङ्कटग्रस्त छ।
हो।
यसले त्यो भनेको सबै त्यसको तनाव भने त राज्यलाई हो। यो यस्तो बेलामा यो अहिले रासोपाको दुई तिहाई सहितको होइन केही छैन भन्ने सरकार हातमा पुगेको छ। अब अहिलेको पटक पहिलोचोटि गगन थापाले नेपाली काङ्ग्रेसलाई रिफर्म अर्थात् महाधिवेशनबाट नयाँ नेतृत्व र नयाँ परिमार्जन गर्छु भनेर 106 जना नयाँ उम्मेदवारहरूलाई, नयाँ युवा र अपर्च्युनिटी नपाएर बाहिर परेका व्यक्तिहरूलाई संसदीय फाँटमा आउने अपर्च्युनिटी अवसर सिर्जना गराइदिएको थियो। गराएको हो नि गगनले।
हो।
तर कस्तो बेला परे? भूतले खाजा खाने बेला, पुरै देशभरिको मान्छेले घन्टीमा भोट हाल्ने बेला नेपाली काङ्ग्रेसबाट टिकट पाए ती केटाहरूले। हो, नयाँ युवाहरूले टिकट कहिले पाए?
जनता जति जम्मैले घन्टीमा छाप हाल्ने बेला तिनले टिकट पाए र तिनीहरूलाई त्यो नेपाली काङ्ग्रेसबाट गगन थापा आएर गगन थापाबाट नयाँ अनुहारले टिकट पाउनुको अर्थ रह्यो? अर्थ के रह्यो भन्नुहोस् त? चुनाव जित्नु नपाए पछाडि अर्थ रह्यो? रहेन। त्यस्तै यो सरकारले चाहिँ दुई तिहाई बहुमत लिएर आएका बेला विश्व परिवेशले गर्दाखेरि अप्ठ्यारा पर्न सक्छ। यो बेला होस गरेर अगाडि बढ्नु चाहिँ आफू अनुकूल अहिलेको अर्थनीति बोकेर भोलि बिहान ती भाइ बहिनीहरू फर्किँदै गर्दाखेरि फर्किँदै गरे 17 लाख हामीले फर्काउनु पर्ने अवस्था लिएर आएर हामीले फर्काउनु पर्यो भनेदेखि त्यसको लागि उनीहरूलाई यहाँ आउँदाखेरि अप्ठ्यारो नपर्ने नीति चाहिँ अहिले अवलम्बन गर्नुपर्छ।
हजुर।
सबैभन्दा चुनौतीपूर्ण समय भने यही हो एकदम। र यस्ता बेला यो सरकारमा प्रवेश गर्दैछ यो सरकार, होइन? र त्यो 17 लाख आउँदाखेरि एउटा कुरो के चाहिँ नआत्तिनु भने नि, मलाई चाहिँ त्यति ठुलो तनाव लागेको छैन, होइन? तनाव त खपिन सक्नुहुन्छ, त्यहाँको मान्छेलाई रेस्क्यु गरेर यहाँसम्म गाडी चढाएर ल्याउनु पनि धौ छ। हेर्नुहोस्, 17 लाख मान्छे दुईवटा प्लेन भएकाले त्यो पनि कुन दिन थन्किने, जान पाइन्छ कि पाइँदैन, उडान कस्तो हुन्छ, आकाश बन्द गर्नुपर्ने अवस्था रहन्छ, होइन? अनि जहाजहरू शुद्ध बन्द गर्नुपर्ने अवस्थामा पुगिसकेका छन् पानी जहाजहरू। त्यहाँबाट टाढाका देशहरूमा गाडीमा जाँदाखेरि पनि तपाईँको बमबारीहरू र माथिबाट मिसाइलहरूको टुक्राहरू तल खस्ने अवस्था छ। बाहिर घरबाट बाहिर निस्कनु नहुने अवस्थामा अहिले मध्यपूर्व छ, होइन? कतारको, दुबईको तपाईँको ग्यासका हेर्नुहोस्, विश्वका सर्वोत्कृष्ट सर्वाधिक ठुला ग्यास उद्योग र तेल उद्योगहरूमा चाहिँ तपाईँको आक्रमण भएको छ, जहाँको तेल र ग्यास उद्योगहरूलाई राज्यले पहिल्यै बन्द गरेर बस्नुपर्ने अवस्था आएको छ। त्यो बेलामा उनीहरू त्यहाँबाट कसरी निकालेर ल्याउने यो होइन, यो त परिकल्पनाभन्दा पारीको ऊ छ। तर नेपालीहरू 17 लाख यहाँ फर्केर आउँदाखेरि त्यहाँबाट रेमिटेन्स आउँदैन, देश चलाउन सक्दैन भन्ने कुरा चाहिँ त्यो गलत भाष्य हो। फेरि 17 लाख मान्छेले के अरे त्यो हाम्रो हर्क साम्पाङले भने जस्तो 3 करोड नेपालीले एकैचोटि साबेल चलाउँदाखेरि आवाज चाहिँ कस्तो आउला भनेर भने जस्तो त्यो 17 लाख मान्छेले यहाँ आएर यो माटो खोसिँदाखेरि त्यहाँको प्रतिफल पनि त निस्केला नि, त्यहाँको तलब नआए पनि उत्पादन त आउला नि त, होइन? 17 लाख मान्छे यहीँ बस्दाखेरिको 17 लाख मान्छेहरूले बजारमा निस्किँदाखेरि किराना पसलहरू, चिया पसल र होटलहरू पनि त चल्ला नि, होइन? सँगसँगै पैसा नहोला भन्ने कुरा हुन्छ उनीहरूसँग। पैसा नहोला भन्नलाई त त्यही 17 लाख मध्येले पनि त काम गर्ला नि त। यहाँ रेस्टुरेन्टमा 4जनाले कामै गर्ला त, रेस्टुरेन्ट चल्यो भने त्यो रेस्टुरेन्टमा 4जनाको रोजगारी पनि त आउला। यहीँ हाम्रो धान, मकै, कोदो, फाफर जे फल्छ त्यो विदेशबाट त्यो नल्याउनु पनि पर्ला नि त। यहाँ उत्पादन भयो भने ल्याउनु त नपर्ला, उताबाट ल्याउनु नपर्ला। हेर्नुहोस्, त्यो गर्न सकिन्छ भने। अनि तपाईँको मोमै मात्र खाइदियो भने पनि मोमो बेच्ने पसल कतिवटा चल्लान्? 17 लाख भनेको 17 लाख मध्ये 10 लाख मान्छेले मात्रै मोमो खाइदियो भने नि 10 लाखवटा मोमो बनाउनलाई कतिजना मान्छे मेन पावर चाहिन्छ हामीलाई? 10 लाखवटा मोमो, 10 लाख प्लेट मोमो बनाउनलाई त मान्छे चाहिएला नि त, काम गर्ने पनि चाहिन्न। 10 लाख प्लेट मोमो बिक्री भयो भने एक प्लेटमा 20 रुपियाँ मात्रै नाफा भयो भने 20 लाख दसन 2 करोड रुपियाँ पैसा त मोमोबाटै आम्दानी होला नि त हो, खाजा मात्रै खाँदाखेरिको। भनेपछि त्यहाँबाट आएकै आम्दानी चाहिँ हाम्रो मध्यपूर्वबाट आउने आम्दानी नै हाम्रो खत्तम हुन्छ भन्नु चाहिँ पर्दैन। त्यो त फेरि अर्ग्यानिक हुन्छ, हाम्रो उत्पादक पनि यही, उपभोक्ता नि यही, दुवै यही हो नि त। भने पछाडि उत्पादकले जस्तो मोमो बेच्दाखेरि 10 रुपियाँ नाफा आउँदै गर्दाखेरि मोमोको पसल राख्ने ठाउँको घरबेटीले पनि त भाडा पाउला नि त हो, होइन? भने पछाडि अवसर पनि यहाँ छ, सिर्जना गर्न सकिन्छ र त्यहाँ होइन परिकल्पनाभन्दा बाहिरको समस्या पनि छ।
हजुर।
भने पछाडि यसको तारतम्य चाहिँ सरकारले मिलाउनु पर्छ।
हजुर। पोतराजजी, अब पुष्पकमल दाहाल प्रचण्डको कुरा गरौँ। उहाँले नेपाली कम्युनिस्ट पार्टीको अब रुकुम पूर्व गएर आफूले जित हासिल गरेर आउनु भएको छ। आज बिहान प्रेस डाँडामा उहाँले सम्बोधन गर्नुभयो जनवर्गीय सङ्गठनहरूलाई र के भन्नुभयो भने घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्यलाई हामी खोज्छौँ, जो जसले घन्टीमा भोट हालेका छन् तिनीहरूलाई आँखा चिम्लेर कारबाही गर्छौँ, रासोपामा भोट हाल्नेहरूलाई कारबाही गर्ने चेतावनी उहाँको आयो। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त हेर्नै पर्दैन नि, पहिला आफूले आफूलाई कारबाही गर्नुपर्छ। आफ्ना कारणले किन तिनीहरूले घन्टीमा भोट हाल्ने बाध्य भयो भने पछाडि त्यो आफूले आफैलाई कारबाही, एक त ती सदस्यहरूलाई निकाल्दै नै हुन्छ, के गर्नु पर्दैन, खोज्नै परेन नि, त्यो खोज्नै पर्दैन।
खोजी थालिएको छ निर्वाचनमा रासोपा उम्मेदवारलाई भोट हाल्ने नेताहरूको खोजी थालिएको छ, आँखा चिम्लेर कारबाही गर्छौँ भन्नुभएको छ।
कारबाही गर्ने के तिनीहरूले जेल हाल्न मिल्छ अरे? हाम्रो पार्टीमा लाग्यो हुनाले यति वर्ष कैद भन्ने कुराको कानुनमा छ अरे, धुन्दैलाई थाहा छ अरे त्यो। कि त अब रासोपासँग सल्लाह गरेर नयाँ कानुन बनाऊ, पार्टी छोडेर अन्त भोट हाल्नेलाई 4 वर्ष कैद भनेर राख, 10 लाख रुपियाँ जरिवाना भनेर राख, कि त्यो कानुन बनाऊ। होइन भने 16 जनाले त पार्टीबाट राजीनामा पनि नदिकन र पार्टीले कारवाही गरेर ननिकालिकन घन्टीबाट सांसद भएर आइसकेर त अर्को राजन दाहाल भन्ने लेखनाथ दाहालले बोलिसकेका छ त, सिन्धुलीबाट आउनेले छ होइन, रिपोर्टर्स क्लबमा गएर आफैले जानकारी गराएको होइन भने पछाडि कारवाही गरेर के भन्यो भने कारवाही गर या नगर, छोडेर हिँडिसके त, छोडेर हिँडे होइन।
हो,
30 लाख भोट थियो होइन, 30 लाख भोट थियो होइन पहिला,
केन्द्रीय सदस्यहरूले नै भोट हालेनन् भन्ने कुरा रह्यो प्रचण्डको।
300मा 290, 300मा 290 लिएर आएको होइन, 290 सभासदबाट 100मा झरेर 100बाट फेरि कति 74मा आइपुग्दाखेरि 56मा झरेर 56बाट 32मा, 32मा 10 थपेर 40 बनाएर 16मा आइपुग्यो होइन भने एउटा दुईवटा तिनवटा चारवटा निर्वाचन, पाँचौँ निर्वाचनमा 16मा आइपुग्यो होइन। 119 सिट प्रत्यक्ष जितेको 64को पार्टी 5 वर्षमा समानुपातिक सहित जोडेर 16मा आइपुग्यो, अर्थात् 7मा आइपुग्यो। 119बाट 7मा झरे होइन, त्यो पनि अहिले 7 आउँदै गर्दाखेरि पनि 22वटा 26वटा दल जोडेर क्या सिङ्गो एमालेबाट को फुटेर आएको टुक्रो आफू कहाँ जोडिया छ, तराईबाट जन्मेर हुर्केर राष्ट्रिय पार्टी भइसकेको के जनमत पार्टी, जनमत होइन के हाम्रो नागरिक उन्मुक्ति लिएर आएर मिसाइसकेका छ।
हो,
भीमरावल जस्तो एमालेबाट विद्रोह गरे व्यक्तिलाई त्यो व्यक्ति भित्रियाएर जाब 7वटा सिटा थन्किया छ, कसलाई कारवाही गर्ने रे? चुपो लाएर बस्यो भने 5 वर्षसम्म कारवाही गर्ने होइन, जे गरे पनि ठिक छ भनौँ भनेदेखि कल्याण होला। कारवाही गर्ने भनेदेखि अर्को पटक कारवाही गर्ने मान्छे आफैलाई कारवाही गर्दा दिन केन्द्रीय समिति हुँदैन रे त्यो दुन्दुको पार्टीमा कारवाही गर्ने समिति हुँदैन क्या, फेज आउट हो त्यो। त्यसको बारेमा अब हामीले जेसी
अनि किन यसो भन्दैछन् प्रचण्ड? केन्द्रीय सदस्यहरूले नै हामीलाई भोट हालेनन्, आफ्नो पार्टीका उम्मेदवारलाई भोट नहालेको पाइएको छ, रिपोर्ट आएको छ, तिनीहरूलाई खोजै खोजै कारबाही गर्छौँ, खोजी कार्य पनि थालिएको छ, त्यस्ता नेताहरूलाई पत्ता लगाएर कारबाही गर्ने चेतावनी प्रचण्ड दिँदैछन्।
भेटिन्छ नि, भेटिन्छ चाहिँ कहाँ, भेटिन्छ चाहिँ कहाँ? 2449 जनालाई, 99 जनालाई, 2499 जनालाई त्यही पेरिस डाँडा बसेर अस्ति बिहान निर्वाचन प्रक्रिया हुँदाखेरि 5-6 गतेतिर शपथ ग्रहण गराएको होइन, शपथ खुवाएको हो कि होइन? 109 जनालाई। ल अब कतिसम्म तिमीहरू गए गुज्रेका रहेछौ र तिमीहरूलाई जनताले कति घृणा गरेछ। खाना खाएर दाल भात तरकारी घिउ अचार मह सहितको खाइसके पछाडि त्यसको भोलिपल्ट बिहान आउने अर्को खाले त्यसमा भएको तत्त्व सिद्धिए पछाडि बाहिर निस्किने चिजलाई भनिन्छ के? मल होइन रमेशजी, के महेशजी, मल भनिन्छ होइन?
हजुर हजुर।
खाएको त के हो? घिउ भात दाल तरकारी अचार सबै खाएको होइन? स्वादिलो थियो होइन? स्वादिलो थियो नि, तर भोलिपल्ट मल निस्किँदाखेरि सबै कुराहरू शरीरलाई चाहिने जति शरीरले लिएर बाँकी रहेको अब यो काम छैन भने पछाडि मलद्वारबाट त्यसलाई त्याग गरिन्छ। त्यो त्याग गरेको भन्दा पनि घृणित तरिकाले नेकपा माओवादीलाई त्याग गरिसक्यो त मान्छेले त्याग गरे सर होइन। ए 2499 जना केन्द्रीय समिति 26वटा गठबन्धन विरासत भएको पार्टी, 10 वर्षे जनआन्दोलन इतिहास, वैचारिक रूपले माओवादसँग विचारसँग प्रस्फुटित होइन, ज्यान फाल्ने कार्यकर्ता, मर्न तयार कार्यकर्ता, त्यसमाथि अहिले 26 दल मिलाएर राखेर जाँदा त्यत्रो राज्यको दोहन गरेर लिएर गएर अनि अन्तर्राष्ट्रिय स्तरका पैसा, प्रदेशका पैसा र केन्द्रका पैसा लिएर गएर भरतपुर बनाएर छोरी जिताउनलाई बनाएको होइन। भोट त छैन, घन्टीमा पार्टी मिल्या हुन् नि त। लौरो समूह त्यो पनि आधी टुक्रिएर बालनको होइन, संरक्षणमा बन्या लौरो समूह। अर्को अस्ति बिहान खोल्या खगेन्द्र सुनवारले हाम्रो नेपाली पार्टी कि के भन्ने छ होइन, हामी नेपाली पार्टी होइन भन्ने एउटा पार्टी अनि उज्यालो नेपाल भन्नेको समानुपातिक समूह, समानुपातिक समूह भनौँ न होइन, त्यो त मिलेकै हो नि त रासोपामा।
हो, हामी नेपाली पार्टी।
त्यो समूह मिलेर यति मिलेर गएर त्यो हालतमा पुग्दा यो हालतमा पार्टीले पुऱ्याउँछन् भने जनताले त्यो फाल्या मल जतिकै होइन भने त्यो पार्टी, त्यसबाट अन्य खाले बिरुवा निक्लेला होइन। त्यही चिज हेर्नु पनि नहुने घिन लाग्ने चिज हो है। र फेरि टाढा अब वक्तव्य नदेऊ, यतिसम्म भने पछाडि पुग्छ। यथार्थ र सत्य यही हो भन्ने हामीलाई लाग्छ। बाह्र भट्टराईले भने जस्तै हामीलाई लागिरहेछ, यो त्यहाँभन्दा बाँच्तिर होइन। र अब सुन्नुहोस् न,
अनि प्रचण्ड किन अझै पनि यस्तो भन्दैछन्, पार्टी खुम्चिएको छ, 62-63मा राप्ता भएका प्रचण्ड अहिले आएर खुम्चिएर बिउ जोगाउने अवस्थामा छन्, तर उनी अझै घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्यलाई खोज्दैछौँ, उनलाई हामी भेट्यौँ भने आँखा चिम्लेर कारबाही गर्छौँ किन भन्दैछन्?
परेन, अब गर्नै परेन नि, थाहा भइसक्यो नि। भेट्यौँ भने पछाडि अझै पनि कहाँ छ त दुनियाँ? 501 समितिको निर्वाचन परिचालन समिति भोट 175 आए पछाडि त्यतिखेरै थाहा पाउनुपर्छ नि केही काम छैन भन्ने कुरो। प्रचण्डले कारबाही गरिराख्नु पर्दैन कसैलाई पनि, प्रचण्डलाई सबैले कारबाही गरिसके। यसपटक 18 लाख भोटबाट 18 लाख भोटबाट 7 लाख बाँकी रहेर अरू जम्मै गयो। 8 लाख भोट बाँकी रहेर 18 लाखमा 10 लाख जनताले त प्रचण्डलाई कारबाही गरे आउनु अहिले घन्टीमा चाप हानेर। यस्ता मुलेका पछि लागेर भविष्य बिगार्नुदेखि सिवाय काहीँ केही पनि छैन, बरु गरी खानेलाई गरी खान दिउँ भनेर घन्टीमा भोट हाले होइन 10 लाखले। ल 18 लाख कसरी म भनिदिन्छु तपाईँलाई फेरि, 11,75,079 सम्ममा भोट थियो, कोसँग लिएर आएकै थियो तत्कालीन माओवादी केन्द्र भन्ने पार्टीले, दुन्दुले नेतृत्व गरे पार्टीले 2,96,000 भोट लिएर आएर थ्रेसहोल्ड कटाउन नसकेको पतञ्जलि नेपाल र नागराज खनालले नेतृत्व गरेको पार्टी थियो। कति भयो? 3 लाख जोड्नुहोस्, 11 र 3 14,71,000 भोट भयो। 14,71,000 भोटमा जनमत पार्टी आफैमा 4 सिट पाएको, थ्रेसहोल्ड कटाएको पार्टी, त्यो जोड्नुहोस् 4 लाख होइन, 3 र चान्चुन नै राखौँ, त्यो 3 चान्चुन राख्दाखेरि अब कति 14 3 4 18 लाख भयो। अब भीमरावल जोड्या खोइ, बाँकीका 22 दल जोड्या खोइ, सबै जोडिएका दलका टोटल भोट जोड्न पाइँदैन भनौँ भनेदेखि 22 दल जोडिया छ, पुग्यो 18 लाख। गन्दा कति? 8 कसरी पुग्यो? हरायो कति? 10। कारवाही कतिले गरे माओवादी भन्नेलाई? 10 लाखले। के गरी कारवाही गरे? घन्टीमा छाप लाएर। अब पार्टीबाट निकाल्दैन के गर्छ, छोडेर हिँडेलाई निकाल्दा के हुन्छ?
जो घर बाहिर छ तँलाई निक्लिजा भनिरहनै पर्दैन। थप कारबाही भने के जेल हुने होइन, जरिवाना लाग्दैन। जेल र जरिवाना नभए पछाडि पार्टीबाट बेकार नयाँ एउटा नयाँ समाचार आउँछ त्यो एक दिन होइन, ए सम्झेछ बल्ल थाहा पाएछ त्यसले भन्ने न हो। केही हुनेवाला छैन यिनीहरूको पार्टीमा होइन। अब त्यसलाई कुबुद्धि भनिन्छ। अब यो देशबाट कम्युनिस्टै सिद्ध्याइसकेका छन् मान्छेले, कम्युनिस्ट होइन, कम्युनिस्टै सिद्धिया छ। अब नेपाली कम्युनिस्ट पार्टी भनेर चिन्ह तारो लिएर गयो भने हैँसियो त्यो एउटा त्यागेका छौ। अब त्यो नेपाली कम्युनिस्ट भन्ने शब्द त्यो त्यागेमा कल्याण हुन्छ, नत्र धृतराष्ट्रले पुत्र मोह नत्यागे हुनाले महाभारत युद्ध भएको थियो। पुत्र मोह नत्यागे हुनाले त्यो महाभारतको युद्ध भयो। यी नेपालका कम्युनिस्टहरूलाई कम्युनिस्ट भन्ने शब्द नत्यागेसम्म यिनको कल्याण हुनेवाला छैन। समाजवाद भन्ने शब्द र कम्युनिस्ट भन्ने शब्द यिनीहरूले सर्लक्क लिएर गएर कोशी ब्यारेजबाट बगाउने बित्तिकै हिन्दुस्तान पुग्ने ठाउँ लिएर गएर खसालेर नबगाएसम्म यिनको कल्याण हुँदैन।
अब हरेक पार्टीभित्र नेतृत्व हेरफेर र पुनर्गठनको विषय उठेको छ। एमाले भित्र पनि उठिराखेको छ, तर एमाले अध्यक्ष छोड्ने मनस्थितिमा हुनुहुन्न। उहाँले अझै विचलन आउँछ, समाज विचलनमा गयो भनेर भन्दै हुनुहुन्छ रासोपाको सरकार आउँदाखेरिमा। अब काङ्ग्रेसभित्र गगन थापाको अब आज राजीनामा कि राजीनामा अस्वीकृत गरेर गगन थापालाई राजीनामा मानेर अथवा राजीनामा नदिकन उहाँलाई नै पार्टी सभापति मानेर नियमित महाधिवेशनमा जाने कुरा पनि हामी सुन्दैछौँ। कसरी हेर्नु भएको छ यसलाई?
एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसको हकमा चाहिँ होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको अहिलेको केन्द्रीय समितिले गगन थापाको राजीनामा स्वीकृत
नगर्ने भन्ने कुरा पनि छ, विश्वप्रकाश शर्मा भन्दै हुनुहुन्छ।
नगरी सुन्नुहोस्, नगरिकन गर्न नि सक्छ है, फेरि नगरिकन आजैका मितिमा नियमित निर्वाचनको तदर्थ समिति गठन गरेर निर्वाचनमा जानु सबैभन्दा राम्रो हुन्छ। विशेष के नियमित महाधिवेशनमा जानु सबैभन्दा उत्तम हुन्छ काङ्ग्रेसलाई। गर्यो भने हामीले दिया सल्लाह लाग्छ भने, होइन भने ती लम्पट होइन, ती त्यो के सेकेन्ड ह्यान्ड अन्न खानेहरू, ती सेकेन्ड ह्यान्ड अन्न खानेहरू म नामैसहित भनिदिन्छु, मिनै विश्वकर्मा लगायतका, सुडाने सिटौला लगायतका होइन, यी भ्रष्टाचारमा प्रष्ट चिनिएका व्यक्तिहरूको लबीमा सेरे जस्तो कुलङ्गारलाई, बाह्र पिता भन्नेहरूलाई तिनलाई नत्यागेसम्म नेपाली काङ्ग्रेस कहिले पनि हुँदैन। सेरे जति कुलङ्गार राष्ट्रघाती अहिले नेपाली काङ्ग्रेस रासपाले भोट ल्याउनुको सबै 50% कारण जगधार, यो देशको 5 पटक प्रधानमन्त्री भएर आम जनताले विश्वास गरेको व्यक्ति, घरा त्यत्रा डढेका नोटहरू राखेर नन करप्सन, करप्सन नगरिकन नबाच्ने, खानुभन्दा आफूलाई चाहिने भन्दा अकुत सम्पत्ति जोडेको त्यसको पक्षमा बोल्ने काइते सेकेन्ड ह्यान्ड अन्न खानेहरूलाई अझ पनि नेपाली काङ्ग्रेस छेउमा राख्ने भनेदेखि त्यो पार्टी यो देशको लागि औचित्य समाप्त भएको पार्टी हो, चाहिँदैन बरु होइन, राख्नु पर्दैन। त्यस्ता पार्टी बाटामा देखे आम जनताले थु गरेर थुक्नुदेखि सिवाय अरू केही पनि गर्नु पर्दैन। यसपालि यो रासोपाको 182 सिट आउनुको कारण के? मूल कारण के? 23 गतेको घटना अहिले यिनीहरू के भन्दैछन्? 23 गतेको घटनालाई बीबीसीले डकुमेन्ट्री भनेर चुनावको मुखमा देखाएर अरू पार्टीहरूलाई कमजोर गराइयो। यो शब्द कसको? एमाले काङ्ग्रेसको होइन?
हो।
हेर, सेकेन्ड ह्यान्ड अन्न खाने हो है, तिमीहरू सेकेन्ड ह्यान्ड अन्न पनि एकचोटि खाएर त्यस पछाडि आएको अन्न खानेहरूलाई मेरो भनाइ, त्यो दिन 23 गते ल्याउने चाहिँ को? 23 गतेको भिडियो बनाउने त देखाउने त बीबीसी। 23 गते चाहिँ कसको? महेशजी, 23 गते चाहिँ कसको? त्यो भिडियो बनाउने, भिडियो देखाउने त त्यो, अनि त्यो भिडियो बनाउँदाखेरिको भिजुअल त्यसकोमा खेल्ने पात्र चाहिँ को? त्यही पात्रका कारण 21 गते होइन? होइन, 24 गते, 24 गतेको भिडियो, 24 गते तिमीहरूको सिंहदरबार जल्यो, प्रहरी मरे, व्यक्ति मरे, व्यवसायीको घरमा आगो लाग्यो, तिमीहरूको भनाइ त्यही होइन?
हो।
यी व्यवसायीका घरमा आगो लाग्दै गर्दा हिल्टन होटल जलेको कारण के? शेरबहादुरको लगानी 25 अरबमा किने होइन? त्यो समाचार थिएन भने हिल्टनमा आगो लाग्थ्यो महेशजी? लाग्थ्यो, लाग्थ्यो। 10 रोपनी जग्गा मिनबहादुर गुरुङले एमाले कपलक्क त्यो लगानीको साउ के ब्याजमा होइन, जेन्सी उपहार ब्याज जेन्सी घुस नल्याएको थियो भने मिनबहादुरका 21वटा भाटभटेनी जल्थे। भाटभटेनी जल्नुको कारणमा मिनबहादुर र दस रोपनी त्यसलाई छुटाएर हेर्न पाइन्छ? सेरिया पैसा र हिल्टन छुटाएर हेर्न पाइन्छ? पाइन्छ? ल भन्नुहोस्।
हो।
अनि नेपाली काङ्ग्रेस विनोद चौधरी नेपाली काङ्ग्रेसमा नभएको भएदेखि सिजी ग्रुपको घरा घर आग लाग्थ्यो? लाग्थ्यो। त्यो दिन के जापाती आग लागेका हुन् जनता छोराले? हिजो टायर निकालेर चोकै पछि बालाजी गएर बाल्या हो? हो। सार्वजनिक सम्पत्ति सरकारी सम्पत्तिमाथि गए, कहाँ गए? पार्लियामेन्टमा। को बस्थ्यो त्यहाँ? नचाहिँदो निर्णय गरेर को बस्थे? यिनै फटाहरू होइन? बोली नगर्नुपर्ने काम गर्ने, गर्नुपर्ने काम गरे होइन? त्यही पुरा पार्लियामेन्ट सिंहदरबारमा को थियो? हालिमाली म्युजिकल चेयरमा घुमेर शेरचन्द्र ओली होइन? सिंहदरबार त्यसकारण जल्यो होइन? अदालतमा न्याय बेला पाएको थियो, जनताले खुसी त्यसकारण मनाएको होइन? यद्यपि फेरि पनि आगो लाउँदाखेरि त्यही धुन्धकारीको सोभियो सभापति छ होइन सिंहदरबारमा आगो लाउन हो कि होइन? यी सबै कुरा हेरे पछाडि 24 गते सेरेको घरमा का ती नोट, डढेका नोट, धुन्देको घरा डढेका नोट, अनि स्काउट खड्काका हुरुर बल्या नोट र भुरभुर उड्या नोट, त्यो तिनवटा आँखामा झलझली आँखामा जनताले नदेखिया भए 21 गते घन्टीमा बटाल्थ्यो। यति पनि अहिलेसम्म के कसलाई गुमराहमा राख्न खोजे यसले? गुमराहमा राख्न खोजे चाहिँ कसले भने त्यो शेरबहादुर, त्यो फटा, त्यो डाका, त्यो राष्ट्रघाती, तमाम काङ्ग्रेसको सबै त्यसले घुसकाएको पैसाले काङ्ग्रेसमा लागेको अहिलेसम्म 31 वर्ष लाएर बल्ल अब आउने निर्वाचन आगे साल मेयरमा जित्ने पनि वातावरण बनाएको र मेयरमा टिकट पाउने पनि अवस्थामा आएको, त्यसको भविष्य के अरे? अब त जित्दैन। बालेन शाहले राम्रो काम गर्यो भने 500वटा स्थानीय पालिका त खाइदियो, घन्टीको सानो बच्चाले आउँछ, बच्चाले चलाउँछ, घन्टी भए पुगिहाल्छ जनतालाई, गरो राम्रो हुने हुँदा ठोदिहाल्छ भोट, गर्छ चाहिँ के अरे त्यसो काङ्ग्रेसले? त्यस्ता काइते सेरेका निम्ति त्यो त किरा परेर जनताले त्यो जम्मै गएर सकिएको लन्डुपे भन्दा गद्दार मान्छे हो नि त त्यो त, सिक्किमको लन्डुपे भन्दा गद्दार मान्छे हो नि त शेरचन्द्र ओली भने। यस्ता गद्दारहरूलाई अझै साथ लिएर कोही हिँड्छ भने तिनका मुखा हेरेर थुथुदेखि सिवाय अर्को गर्ने कुनै पनि ठाउँ बाँकी रहँदैन नेपाली जनतालाई।
एमाले भित्र पनि त्यही नै हो।
हो, घृणाको पात्र नै हो, गफ दिएर हुन्छ, जहाँ राम्रो राम्रो भन्या भएर हुन्छ।
त्यही त प्रचण्ड कारबाही गर्नैपर्छ नत्र पार्टी बनाउन सकिँदैन भनेर प्रचण्ड भन्दैछन्।
यी सबै मिडिया, यहाँ सुन्नुहोस्, म तपाईँलाई गरोस्, त्यसको पार्टी बनाइराख्नै पर्दैन,
एमाले अध्यक्ष छोड्ने मनस्थितिमा छैनन्, विचलन आउँछ भन्दैछन्।
ए केही पनि हुँदैन। यहाँ सुन्नुहोस् है, काहीँ कतै केही पनि हुँदैन, केही कतै केही नै हुँदैन यस्ता। यहाँ सुन्नुहोस्, यो देशमा विभिन्न देशमा अमेरिकामा होइन हरेक साता जस्तो बैङ्क डुबेर जान्छन्, हरेक साता नयाँ बैङ्कहरू स्थापना भइरहेका हुन्छन्। बैङ्कहरू विश्वको पुँजीवादी कन्ट्रीको पुँजी नै पुँजी भएको बैङ्क डुब्यो भने जिन्दगी नबिग्रियोस् भनेर बैङ्क पनि पहिल्यै इन्सुरेन्स गरेर मात्रै खोलिन्छ हो, डुबेमा क्षतिपूर्ति पाउने गरी होइन त्यो खोलिन्छ भने बैंक डुबिरहेका हुन्छन्, कति पार्टीहरू निस्किन्छन् जान्छन्। यही देशमा हामीले पनि अस्ति देख्यौँ नि, साझा विवेकशील भन्ने वैकल्पिक पार्टीको परिकल्पना आइकन एकचोटि हुइम र हावा लिएर आएर त्यो गइसक्यो। राप्रपामा तल गढ्ने र माथि बढ्ने त हामीले देखिसक्यौँ होइन। जेसुकै भने पनि ओह्रालो लागेको भनेको 70 साल पछाडि शेरचन्द ओली एन्ड कम्पनी नै हो। यी तिनवटा अहिलेसम्म जिउँदैछन्, यी तिनवटा नाम लिन्जेलसम्म, यी तिनवटा छन्जेलसम्म तिनैवटा पार्टी ओह्रालो मात्रै झर्ने हुन्, एक सिँढी पनि माथि उक्लिँदैनन् यिनको नाम लियो भने।
काङ्ग्रेस कसरी जानुपर्छ त्यसो भए बोधराजजी अब?
नेपाली काङ्ग्रेसको अहिलेलाई मैले होइन, मलाई काङ्ग्रेसको जरुरतै होइन होइन। यो अवस्था आउनुमा काङ्ग्रेस पनि भागीदार मस्त छ, मस्त छ नि, हेर्नुहोस् है, मस्त छ। यसलाई त त्यति यसलाई छुटाएर मात्रै हिसाब गर्न पाइन्न भने पछाडि यो 35 वर्षको राज्य सत्तामा सबैभन्दा बढी पटक सरकारमा रहेको र नीतिगत कुराहरूलाई धेरैलाई निर्णय नगरेको, जनता छोराले गरेको नमस्कार खाएको अनि सरकारी पदमा बसेर तलब खानेदेखि सिवाय मैले देशको सेवा गरेँ भनेर यिनीहरूले भन्नु पर्दैन। यिनीहरूले देश दोहन गरेर खान पाएको भन्ने मात्रै हो। 30 वर्ष चाहिँ मैले पनि खान पाएको थिएँ है भन्न पाउँछन् यिनीहरूले, त्यति हो होइन। घरमा कुँडो पानी गरे होइन, दुध दुन आफू बस्या, आफूले दुध दुहे पछाडि 2 महिना 4 महिना दुध मलाई चाहिन्छ भनेर भागा बोकेर आधी दुध बोकेर हिँड्या मात्रै हुन्। भगरो पानी अर्काको, भगारो पानी भैँसी अर्काको, मात्र दुध दोको भएर आधी दुध बोकेर हिँडेर उ गरे तँलाई यत्रो वर्ष मैले दुध दोइदिएँ, तेरो सेवा गरेँ भनेर यिनीहरूले भन्नु अर्थ तपाईँको घरमा पालेको भैँसीको सुन्नु भएन, 8 महिना दुध दिन्थ्यो नि, दुध मात्रै दुन आएर दुध दुन मलाई नआउने, तपाईँले दुध दोइदिएर दुध दोइदिए बापत 3 महिना दुध उपाएर त्यो सधैँ तल बोकेर लिएर हिँडे जस्तो। भैँसी मेरो, कुँडो पानी मेरो, भकारो पानी मैले गरेँ, घाँसपात मैले गरेँ, तपाईँले के गरे? केवल दुध दोको, दुध दोए बापत 3 महिना दुध लए, तपाईँले कति सेवा गरे मेरो, कति सेवा गरे? त्यति हो यी चोरहरूले गरे। सरकारी पदमा बस्या, परिवार पाल्या, लुट्या, राष्ट्र सेवाको त एक इन्ची पनि छैन यी समाजसेवाको त नामै नलिनुहोस्। त्यति नगरे पार्टी त्यो भागीदार हुँदैन। तैपनि बहुदलीय व्यवस्था देशमा छ, रासोपाले स्पष्ट बहुमत ल्याएको छ। भोलि योले बाटो बिरायो लगपकायो भने खबरदार गर्ने बेला बोल्ने मान्छे 4 जना साथी चाहिन्छ, साथीका लागि मात्रै काङ्ग्रेस भने हो। हेर्नुहोस्, त्यो काङ्ग्रेसको लागि त्यसमा पनि होइन। अब जयकान्त सिग्रे नै हो हाम्रो केटो होइन, जयकान्त सिग्रे त हो नि गगन थापा होइन। अब कम्तीमा कानुन भने यो जनताले सुख यसरी पाउनुपर्छ भनेर बोली त मिलाएर बोल्छ, त्यसलाई त्यसको नेतृत्वमा काङ्ग्रेस गयो भने एउटा होइन रासोपालाई पनि हेर है, तिमीहरूलाई पनि माटो चटाएर त्यो हामी त्यसलाई ल्याउँछौँ नि। यो शब्द कसको? एमाले काङ्ग्रेसको होइन।
हो।
हेर, सेकेन्ड ह्यान्ड अन्न खाने हो है, तिमीहरू सेकेन्ड ह्यान्ड अन्न पनि एकचोटि खाएर त्यस पछाडि आएको अन्न खानेहरूलाई मेरो भनाइ त्यो दिन 23 गते ल्याउने चाहिँ को? 23 गतेको भिडियो बनाउने त देखाउने त बिबिसी, 23 गते चाहिँ कसको? महेशजी, 23 गते चाहिँ कसको? त्यो भिडियो बनाउने, भिडियो देखाउने त त्यो, अनि त्यो भिडियो बनाउँदाखेरिको भिजुअल त्यसकोमा खेल्ने पात्र चाहिँ को? त्यही पात्रका कारण 21 गते होइन, होइन 24 गते, 24 गतेको भिडियो, 24 गते तिमीहरूको सिंहदरबार जल्यो, प्रहरी मरे, व्यक्ति मरे, व्यवसायीको घरमा आगो लाग्यो, तिमीहरूको भनाइ त्यही होइन?
हो।
यी व्यवसायीका घरमा आगो लाग्दै गर्दा हिल्टन होटल जलेको कारण के? शेरबहादुरको लगानी 25 अरबमा किने होइन? त्यो समाचार थिएन भने हिल्टनमा आगो लाग्थ्यो महेशजी? लाग्थ्यो? लाग्थ्यो। दोस्रो पनि जग्गा मिनबहादुर गुरुङले एमाले कप्लक्क त्यो लगानीको साउ के ब्याजमा होइन, जेन्सी उपहार ब्याज जेन्सी घुस नल्याएको थियो भने मिनबहादुरका 21वटा भाटभटेनी जल्थे। भाटभटेनी जल्नुको कारणमा मिनबहादुर र दसरो पनि त्यसलाई छुटाएर हेर्न पाइन्छ? सेरिया पैसा र हिल्टन छुटाएर हेर्न पाइन्छ? पाइन्छ? ल भन्नुहोस्।
हो।
अनि नेपाली काङ्ग्रेस विनोद चौधरी नेपाली काङ्ग्रेसमा नभएको भएदेखि सिजी ग्रुपको घराघर आग लाग्थ्यो? लाग्थ्यो। त्यो दिन के जापाती आग लागेका हुन् जनता छोराले? हिजो टायर निकालेर चोकै पछि बालाजी गएर बाल्या हो। सार्वजनिक सम्पत्ति सरकारी सम्पत्तिमाथि गए, कहाँ गए? पार्लियामेन्टमा। को बस्थ्यो त्यहाँ? नचाहिँदो निर्णय गरेर को बस्थे? यिनै फटाहरू होइन? भोलि नगर्नुपर्ने काम गर्ने, गर्नुपर्ने काम गरे होइन? त्यही पार्लियामेन्ट सिंहदरबारमा को थियो? हालिमाली म्युजिकल चेयरमा घुमेर शेरचन्द्र ओली होइन? सिंहदरबार त्यसकारण जल्यो होइन? अदालतमा न्याय बेला पाएको थियो, जनताले खुसी त्यसकारण मनाएको होइन? यद्यपि फेरि पनि आगो लाउँदाखेरि त्यही धुन्धकारीको सोभियो सभापति छ होइन सिंहदरबारमा आगो लाउन हो कि होइन? यी सबै कुरा हेरे पछाडि 24 गते सेरेको घरमा का ती नोट, डढेका नोट, धुन्देको घरा डढेका नोट, अनि स्काउट खड्काका हुरुर बल्या नोट र भुरभुर उड्या नोट, त्यो तिनवटा आँखामा झलझली आँखामा जनताले नदेखिया भए 21 गते घन्टीमा बटाल्थ्यो। यति पनि अहिलेसम्म के कसलाई गुमराहमा राख्न खोजे यसले? गुमराहमा राख्न खोजे चाहिँ कसले भने त्यो शेरबहादुर, त्यो फटा, त्यो डाका, त्यो राष्ट्रघाती, तमाम काङ्ग्रेसको सबै त्यसले घुसकाएको पैसाले काङ्ग्रेसमा लागेको अहिलेसम्म 31 वर्ष लाएर बल्ल अब आउने निर्वाचनमा आगे साल मेयरमा जित्ने पनि वातावरण बनाएको र मेयरमा टिकट पाउने पनि अवस्थामा आएको, त्यसको भविष्य के अरे? अब त जित्दैन। बालेन शाहले राम्रो काम गर्यो भने 500वटा स्थानीय पालिका त खाइदियो, घन्टीको सानो बच्चाले आउँछ, मजाले चलाउँछ, घन्टीमा पुगिहाल्छ जनतालाई, गरो राम्रो हुने हुँदा ठोदिहाल्छ भोट, गर्छ चाहिँ के अरे त्यसो काङ्ग्रेसले? त्यस्ता काइते सेरेका निम्ति त्यो त किरा परेर जनताले त्यो जम्मै गएर सकिएको लन्डुपे भन्दा गद्दार मान्छे हो नि त त्यो त, सिक्किमको लन्डुपे भन्दा गद्दार मान्छे हो नि त शेरचन्द्र ओली भने। यस्ता गद्दारहरूलाई अझै साथ लिएर कोही हिँड्छ भने तिनका मुखा हेरेर थुथुदेखि सिवाय अर्को गर्ने कुनै पनि ठाउँ बाँकी रहँदैन नेपाली जनतालाई।
एमाले भित्र पनि त्यही नै हो।
हो, घृणाको पात्र नै हो, गफ दिएर हुन्छ, जहाँ राम्रो राम्रो भने भएर हुन्छ।
त्यही त प्रचण्ड कारबाही गर्नैपर्छ नत्र पार्टी बनाउन सकिँदैन भनेर प्रचण्ड भन्दैछन्।
यी सबै मिले यहाँ सुन्नुहोस्, म तपाईँलाई गरोस्, त्यसको पार्टी बनाइराख्नै पर्दैन,
एमाले अध्यक्ष छोड्ने मनस्थितिमा छैनन्, विचलन आउँछ भन्दैछन्।
ए केही पनि हुँदैन। यहाँ सुन्नुहोस् है, काहीँ कतै केही पनि हुँदैन, केही कतै केही नै हुँदैन यस्ता। यहाँ सुन्नुहोस्, यो देशमा विभिन्न देशमा अमेरिकामा होइन हरेक साता जस्तो बैङ्क डुबेर जान्छन्, हरेक साता नयाँ बैङ्कहरू स्थापना भइरहेका हुन्छन्। बैङ्कहरू विश्वको पुँजीवादी कन्ट्रीको पुँजी नै पुँजी भएको बैङ्क डुब्यो भने जिन्दगी नबिग्रियोस् भनेर बैङ्क पनि पहिल्यै इन्सुरेन्स गरेर मात्रै खोलिन्छ हो, डुबेमा क्षतिपूर्ति पाउने गरी होइन त्यो खोलिन्छ भने बैङ्क डुबिरहेका हुन्छन्। कति पार्टीहरू निस्किन्छन् जान्छन्। यही देशमा हामीले पनि अस्ति देख्यौँ नि, साझा विवेकशील भन्ने वैकल्पिक पार्टीको परिकल्पना आइकन एकचोटि होइम र हावा लिएर आएर त्यो गइसक्यो। राप्रपामा तल गढ्ने र माथि बढ्ने त हामीले देखिसक्यौँ होइन। जेसुकै भने पनि ओह्रालो लागेको भनेको 70 साल पछाडि शेरचन्द्र ओली एन्ड कम्पनी नै हो।
यी तिनवटा अहिलेसम्म जिउँदैछन्, यी तिनवटा नाम लिन्जेलसम्म, यी तिनवटा छन्जेलसम्म तिनैवटा पार्टी ओह्रालो मात्रै झर्ने हुन्, एक सिँढी पनि माथि उक्लिँदैनन् यिनको नाम लियो भने।
काङ्ग्रेस कसरी जानुपर्छ त्यसो भए बुधराजजी अब?
नेपाली काङ्ग्रेसको अहिलेलाई मैले होइन, मलाई काङ्ग्रेसको जरुरतै होइन, होइन। यो अवस्था आउनुमा काङ्ग्रेस पनि भागीदार मस्त छ, मस्त छ नि, हेर्नुहोस् है, मस्त छ। यसलाई त त्यति यसलाई छुटाएर मात्रै हिसाब गर्न पाइन्न। भने पछाडि यो 35 वर्षको राज्य सत्तामा सबैभन्दा बढी पटक सरकारमा रहेको र नीतिगत कुराहरूलाई धेरैलाई निर्णय नगरेको, जनता छोराले गरेको नमस्कार खाएको, अनि सरकारी पदमा बसेर तलब खानेदेखि सिवाय मैले देशको सेवा गरेँ भनेर यिनीहरूले भन्नु पर्दैन। यिनीहरूले देश दोहन गरेर खान पाएको भन्ने मात्रै हो। 30 वर्ष चाहिँ मैले पनि खान पाएको थिएँ है भन्न पाउँछन् यिनीहरूले, त्यति हो होइन। घरमा कुँडो पानी गरे होइन, दुध दुन आफू बस्या, आफूले दुध दुहे पछाडि 2 महिना 4 महिना दुध मलाई चाहिन्छ भनेर भागा बोकेर आधी दुध बोकेर हिँड्या मात्रै हुन्। भगरो पानी अर्काको, भगारो पानी भैँसी अर्काको, मात्र दुध दोको भएर आधी दुध बोकेर हिँडेर उ गरे तँलाई यत्रो वर्ष मैले दुध दोइदिएँ, तेरो सेवा गरेँ भनेर यिनीहरूले भन्नु अर्थ तपाईँको घरमा पालेको भैँसीको सुन्नु भएन, 8 महिना दुध दिन्थ्यो नि, दुध मात्रै दुन आएर दुध दुन मलाई नआउने, तपाईँले दुध दोइदिएर दुध दोइदिए बापत 3 महिना दुध उपाएर त्यो सधैँ तल बोकेर लिएर हिँडे जस्तो। भैँसी मेरो, कुँडो पानी मेरो, भगारो पानी मैले गरेँ, घाँसपात मैले गरेँ, तपाईँले के गरे? केवल दुध दोको, दुध दोए बापत 3 महिना दुध लए, तपाईँले कति सेवा गरे मेरो, कति सेवा गरे? त्यति हो यी चोरहरूले गरे। सरकारी पदमा बस्या, परिवार पाल्या, लुट्या, राष्ट्र सेवाको त एक इन्ची पनि छैन यी सब, समाजसेवाको त नामै नलिनुहोस्। त्यति नगरे पार्टी त्यो भागीदार हुँदैन। तैपनि बहुदलीय व्यवस्था देशमा छ, रासोपाले स्पष्ट बहुमत ल्याएको छ। भोलि योले बाटो बिरायो लग पकायो भने खबरदार गर्ने बेला बोल्ने मान्छे 4 जना साथी चाहिन्छ, साथीका लागि मात्रै काङ्ग्रेस भने हो। हेर्नुहोस्, त्यो काङ्ग्रेसको लागि त्यसमा पनि होइन। अब जयकान्त सिग्रे नै हो हाम्रो केटो होइन, जयकान्त सिग्रे त हो नि गगन थापा होइन। अब कम्तीमा कानुन भने यो जनताले सुख यसरी पाउनुपर्छ भनेर बोली त मिलाएर बोल्छ, त्यसको नेतृत्वमा काङ्ग्रेस गयो भने एउटा होइन रासोपालाई पनि हेर है, तिमीहरूलाई पनि माटो चटाएर त्यो हामी त्यसलाई ल्याउँछौँ नि, हाम्रो विकल्प छ नि भनेर यिनलाई थर्काउन निम्ति गगन चाहिए मात्रै हो, नत्र काम गर्ने जिम्मा त यिनलाई नै हो, आसिनहरूसै हो जो बालनले नेतृत्व गरेर अब सरकार अगाडि बढ्छ।
हस् हस् बुधराजजी, समय र संवादको लागि धन्यवाद छ।
हस्त, नमस्कार।